भारतको राजधानीबाट उठेको आवाज काठमाडौँसम्म किन सुनियो? भारतको राजधानी नयाँ दिल्लीमा हजारौं युवा सडकमा छन्। उनीहरू सुरुमा प्रश्नपत्र चुहावटको विरोधमा उत्रिएका थिए, तर केही सातामै त्यो आन्दोलन संसद घेराउसम्म पुग्यो। अश्रुग्यास चल्यो, लाठीचार्ज भयो, सुरक्षा घेरा कडा बनाइयो, तर आन्दोलन रोकिएन। अहिले भारतमा उठेको प्रश्न केवल एउटा परीक्षाको होइन, राज्यप्रतिको विश्वासको हो। भारतमा हरेक वर्ष करोडौं युवा विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुन्छन्, तर पछिल्ला वर्षहरूमा पटक पटक प्रश्नपत्र चुहिने, परीक्षा रद्द हुने र लाखौं विद्यार्थी अन्यलमा पर्ने घटनाले शिक्षा प्रणालीमाथिको विश्वास कमजोर बनाएको छ। अहिलेको आन्दोलन त्यही अविश्वासको विस्फोट हो। अझ रोचक कुरा, यही आन्दोलनमा नेपालको राजनीतिक परिवर्तन र यहाँका युवा आन्दोलनकर्ताको उदाहरण प्रस्तुत गरिएको छ। आखिर दिल्लीमा यो आन्दोलन किन भइरहेको छ? किन यसले नरेन्द्र मोदी सरकारलाई असहज बनाइरहेको छ र यसको सन्देश नेपालमा के हुन सक्छ? आजको न्युज डिकोडमा तथ्य, प्रमाण, सन्दर्भ र विश्लेषणका आधारमा यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ।
Maybe the youth here is trying to send a message, is trying to give a message. And I try to understand, like, what are they trying to say? I try to interact with them, and they told me that they are really dissatisfied with all the existing political parties.
कुनै पनि आन्दोलन एकै दिनमा राष्ट्रिय राजनीतिक चुनौती बन्दैन। त्यसका पछाडि लामो समयदेखि थुप्रदै आएको असन्तुष्टि हुन्छ। भारतमा अहिले भइरहेको युवा आन्दोलनको जरा पनि त्यही छ। पछिल्ला केही वर्षदेखि मेडिकल, इन्जिनियरिङ, सरकारी सेवा र अन्य प्रतिस्पर्धात्मक परीक्षामा पटक पटक प्रश्नपत्र चुहिने, परीक्षा रद्द हुने, पुनः परीक्षा लिनुपर्ने तथा लाखौं विद्यार्थीको भविष्य अन्यलमा पर्ने घटना दोहोरिँदै आएका छन्। महिनौं र वर्षौंसम्म तयारी गरेका विद्यार्थीले अन्तिम घडीमा परीक्षा नै रद्द गर्नुपर्ने अवस्था आयो। कतिपयले उमेर हद नाग्ने डर व्यक्त गरे भने कतिपयले मानसिक तनावका कारण आत्महत्यासम्म गरेका घटना देशभर गम्भीर बहसको रूपमा उजागर भए। विद्यार्थीको गुनासो एउटै थियो, यदि राज्यले निष्पक्ष परीक्षा नै गराउन सक्दैन भने हाम्रो भविष्य कसले सुरक्षित गर्छ? यही असन्तुष्टिका बीच सामाजिक सञ्जालमा एउटा नयाँ अभियान जन्मियो। बेरोजगार युवाप्रति नागरिकको एउटा विवादास्पद टिप्पणीलाई व्यङ्ग्यात्मक रूपमा आत्मसात गर्दै केही युवाले आफूलाई नै कक्रोच भन्न थाले। यहीबाट कक्रोच जनता पार्टी नामको आन्दोलनकारी अभियान सुरु हुन पुग्यो। नाममा पार्टी भए पनि यो परम्परागत राजनीतिक दल होइन। यसको कुनै चुनावी एजेन्डा छैन, कुनै औपचारिक नेतृत्व संरचना छैन। यसको साझा उद्देश्य शिक्षा प्रणालीमा सुधार, प्रश्नपत्र चुहावट रोक्ने व्यवस्था र सरकारले नैतिक तथा राजनीतिक जिम्मेवारी लिनुपर्छ भन्ने माग हो। आन्दोलन विस्तार हुँदै जाँदा शिक्षा मन्त्री धर्मेन्द्र, प्रधानमन्त्रीको राजीनामाको माग प्रमुख नारा बन्यो। तर आन्दोलन त्यत्तिमै सीमित रहेन। सामाजिक अभियन्ता सोनम वाङचुकको अनसनले आन्दोलनलाई थप नैतिक बल दियो। सरकारसँग पटक पटक संवादको प्रयास असफल भएपछि आन्दोलनकारीहरूले चलो संसद अभियान घोषणा गरे। हजारौं विद्यार्थी जन्तर मन्तरबाट संसद भवनतर्फ अघि बढे, तर संसद क्षेत्रलाई सुरक्षा घेरामा राख्दै प्रहरीले उनीहरूलाई रोकेको थियो। त्यसपछि केही स्थानमा लाठीचार्ज, अश्रुग्यास र बल प्रयोग भयो। त्यही घटनाले एउटा प्रष्ट सन्देश दियो, यो आन्दोलन अब केवल परीक्षा व्यवस्थापनको विषय रहेन, यो सरकारको जवाफदेहिता र लोकतान्त्रिक संस्थामाथिको जनविश्वासको परीक्षा बन्न पुगेको छ। किन यो आन्दोलन मोदी सरकारका लागि सबैभन्दा कठिन चुनौती बनिरहेको छ? भारतमा विगत एक दशकमा नागरिकता संशोधन ऐन विरुद्धको आन्दोलन भयो, किसान आन्दोलन भयो, विश्वविद्यालयहरूमा पनि पटक पटक विरोध प्रदर्शन भए। तर अहिलेको आन्दोलनलाई ती आन्दोलनभन्दा फरक बनाउने केही विशेषता देखिन्छ। पहिलो, कुनै राजनीतिक दलले आयोजना गरेको आन्दोलन होइन यो। आन्दोलनमा सहभागी अधिकांश युवा कुनै पार्टीको झन्डामुनि होइन, आफ्नै भविष्यको चिन्ताका साथ सडकमा उत्रिएका छन्। उनीहरूबीच विचार, भाषा, धर्म र जात फरक हुन सक्छ, तर एउटा साझा प्रश्नले उनीहरूलाई जोडेको छ। मेहनत गरेर पनि यदि निष्पक्ष परीक्षा हुँदैन भने राज्यप्रति कसरी विश्वास गर्ने? यही कारण यो आन्दोलनलाई पुराना झैँ कुनै समुदाय वा विचारधारासँग जोडेर बदनाम गर्न सहज भएको छैन। दोस्रो, आन्दोलनको केन्द्र बिस्तारै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानबाट प्रधानमन्त्री नरेन्द्र मोदीतर्फ सरेको छ। सुरुमा आन्दोलनकारीहरूले शिक्षा मन्त्रीको राजीनामा मागेका थिए, तर अहिले उनीहरूको प्रश्न सिङ्गो शासन प्रणालीतर्फ सोझिएको छ। उनीहरूको तर्क छ, पटक पटक यस्ता घटना दोहोरिँदा पनि सुधार नहुनु भनेको अन्तिम राजनीतिक जिम्मेवारी सरकार प्रमुखकै हो। त्यसैले शिक्षा सुधारको माग अहिले शासन प्रणालीको जवाफदेहिताको बहसमा रूपान्तरण भएको रोचक कुरा, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि यो आन्दोलनलाई केवल परीक्षा विवादको रूपमा हेरेका छैनन्। धेरै प्रतिष्ठित अन्तर्राष्ट्रिय विश्लेषणहरूले यसलाई मोदी सरकारको तेस्रो कार्यकालमा देखिएको सबैभन्दा ठूलो युवा चुनौतीमध्ये एकका रूपमा चित्रण गरेका छन्। उनीहरूको निष्कर्ष एउटै जस्तो देखिन्छ प्राय, प्रश्नपत्र चुहावट त केवल एउटा ट्रिगर मात्र हो। वास्तविक असन्तुष्टि भने बेरोजगारी, अवसरको अभाव, संस्थामाथि घट्दो जनविश्वास र राजनीतिक जवाफदेहितासँग जोडिएको छ। त्यसैले सोमबारको संसद मार्च केवल एउटा प्रदर्शन मात्र थिएन, त्यो सरकार र युवाबीच बढ्दो दूरीको सार्वजनिक अभिव्यक्ति थियो। दिल्लीको आन्दोलनमा नेपाल किन जोडियो? भारतको आन्दोलनको सबैभन्दा रोचक पक्ष नेपालसँग जोडिएको बहस हो। आन्दोलनका क्रममा एउटा प्रदर्शनकारीले आक्रोशमा भने, संसद भवन उखाडिदिन्छौँ, नेपाल बनाइदिन्छौँ। यो आन्दोलनको आधिकारिक धारणा थिएन, तर त्यसले एउटा राजनीतिक सङ्केत भने अवश्य दियो। भारतका केही युवाले नेपालमा पछिल्ला वर्षहरूमा देखिएको युवा आन्दोलन, विशेष गरी गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन, विस्थापित दलप्रतिको असन्तुष्टि र नयाँ राजनीतिक शक्तिको उदयलाई चासोपूर्वक हेरिरहेका छन्। त्यसैले आन्दोलनमा नेपालको नाम आउनु संयोग मात्र होइन, दक्षिण एसियाभर फैलिएको राजनीतिक मनोविज्ञानको सङ्केत पनि हो। यही सन्दर्भमा केही भारतीय विश्लेषक र आन्दोलनसँग जोडिएका अभियन्ताहरूले अर्को चेतावनी पनि दिएका छन्। उनीहरूको तर्क छ, यदि स्थापित दलहरूले युवाको असन्तुष्टि, शिक्षा, रोजगारी र संस्थागत सुधारका मागलाई समयमै सम्बोधन गरेनन् भने नयाँ राजनीतिक शक्तिहरूले परम्परागत राजनीतिलाई चुनौती दिन सक्छन्। उनीहरूले नेपालको अनुभवलाई उदाहरणको रूपमा चर्चामा लिइरहेका छन्। यसको अर्थ भारत नेपाल जस्तै बन्छ भन्ने होइन, तर अर्कोतर्फ नेपालको राजनीति परम्परा नभएका र राजनीतिक दर्शन र सिद्धान्त नभएकाहरूको हातमा पुग्दा के अवस्था भयो त्यो भारतले बुझ्न जरुरी रहेको र नेपाल बन्ने परिस्थितिबाट नेपाललाई जुनसुकै हालतमा रोक्नुपर्ने तर्क गर्छन्। तर जनविश्वास कमजोर हुँदै जाँदा नयाँ विकल्प खोज्ने प्रवृत्ति दुवै देशमा देखिन सक्ने चेतावनी भने यसमा प्रष्ट छ। भारत र नेपालको राजनीतिक संरचना, निर्वाचन प्रणाली र सार्वजनिक यथार्थ फरक छन्। त्यसैले दुवै देशको राजनीतिक परिणाम एउटै हुन्छ भन्न मिल्दैन, तर एउटा समानता भने प्रष्टै छ। दुवै देशका युवाले निष्पक्ष अवसर, सम्मानजनक रोजगारी, बलियो सार्वजनिक संस्था र उत्तरदायी शासन चाहिरहेका छन्। जब राज्यले यी प्रश्नको जनस्तरीय उत्तर दिन सक्दैन, असन्तुष्टि सडकमा आउँछ। त्यसैले दिल्लीमा उठेको आवाज भारतभित्र मात्र सीमित छैन, त्यसले नेपाललाई पनि एउटा गम्भीर प्रश्न सोधिरहेको छ। हामीले आफ्नो युवाको भरोसा जोगाइरहेका छौँ वा गुमाइरहेका छौँ? दिल्लीको सडकबाट काठमाडौँका लागि आएको चेतावनी भारतमा अहिले भइरहेको आन्दोलनको अन्तिम परिणाम के हुन्छ भन्ने कुरा आजै भन्न सकिँदैन। सरकारले आन्दोलनकारीका माग सम्बोधन गर्छ वा गर्दैन, आन्दोलन अझ फैलन्छ वा क्रमशः खुम्चिँदै जान्छ, यो आगामी दिनले तय गर्नेछ। तर एउटा कुरा भने अहिले नै प्रष्टै छ, आन्दोलनले भारतको राजनीतिलाई एउटा असहज प्रश्न सोधेको छ। जब शिक्षित युवाले राज्यप्रति विश्वास गुमाउन थाल्छन्, लोकतन्त्र कति बलियो रहन्छ? कुनै पनि सरकारले सडक खाली गराउन सक्छ, प्रदर्शन रोक्न सक्छ, तर नागरिकको विश्वास बलपूर्वक फर्काउन सक्दैन।
त्यो विश्वास केवल पारदर्शिता, जवाफदेहिता र संस्थागत सुधारमा मात्र फर्किन्छ। नेपालका लागि यो बहस उत्तिकै सान्दर्भिक छ, किनकि केही महिना अगाडि चुनाव भएर युवाले नेतृत्व गरे पनि युवाले नै आशा नदेखेर आत्मदाह र असन्तुष्टिका घटनाहरू देखाइरहेका छन्। यहाँ नेपालमा पनि हजारौं युवा लोकसेवाको तयारीमा छन्, वैदेशिक रोजगारीको लामो पर्खाइमा छन्, गुणस्तरीय शिक्षा र सम्मानजनक रोजगारीको खोजीमा छन्। उनीहरूका प्रश्न पनि भारतका युवाका प्रश्नभन्दा धेरै फरक छैनन्। त्यसैले दिल्लीको आन्दोलनलाई केवल भारतको आन्तरिक राजनीति भनेर बेवास्ता गर्नु नेपालका लागि पनि उचित हुँदैन, किनभने दक्षिण एसियाका सरकारहरूको साझा चुनौती अहिले विपक्षी दल होइन, भविष्यप्रति निराश हुँदै गएको युवा पुस्ता हो। अन्ततः यो सवाल केवल प्रश्नपत्र चुहावटको होइन, यो युवाको भरोसा, राज्यको विश्वसनीयता र लोकतन्त्रको भविष्यको सवाल हो। दिल्लीको आन्दोलन सफल हुन्छ वा असफल, त्यो समयले नै किट्नेछ। तर एउटा कुरा अहिले नै निश्चित छ, प्रश्न भारतमा उठेको हो, तर त्यसको प्रतिध्वनि काठमाडौँसम्म सुनिन पुग्यो। किनभने युवाको भविष्यसँग खेल्ने गल्ती कुनै पनि लोकतन्त्रका लागि अन्ततः सबैभन्दा महँगो साबित हुन्छ। र सारमा भन्न सकिन्छ, यदि भारतमा राजनीतिक अस्थिरता भयो भने त्यो दक्षिण एसियाली राजनीतिमा पनि ठूलो प्रभाव अवश्य पर्नेछ।